नमस्कार, बाहिर देखे भन्दा पृथक तर वास्तविक लुकाइएका विषयको प्रश्न उजागर कार्यक्रम चिरफारमा स्वागत छ। क्यामेरा पर्सन शैलेशको साथमा उपस्थित भएको छु म विकसित। दर्शकवृन्द, विशेष रूपमा भरतपुर बाइपास सडक खण्डको जुन त्यो सडक बनाउने काम छ, त्यो काममा ढिला सुस्ती भएपछि जनता लगायत यहाँ हिँड्ने यात्रुहरूले धेरै नै समस्या झेल्नु परेको छ। समस्या धेरै झेल्नु परिसकेपछि लगभग 6 महिना बित्दाखेरि पनि यो सडक निर्माण भइसकेको छैन र यो विषयमा किन यस्तो भइरहेको छ त भनेर जनताको गुनासोको सम्बोधन गर्न आज हामी उत्रिएका छौँ बाइपास रोडको यो सडकमा।
पोल निकाल्दैन, कसैले पोलले समस्या पारे पारै छ, अनि ढल निकास गर्ने भएको छैन, ठेकेदारले कामै गर्न भएको छैन, ठेकेदारलाई दोष दिने कुरो अप्ठ्यारो छ। सरकार नीति नै फितलो भयो, यहाँ त बसिसकेको नै छैन। घरमा धुलोले बस्न खान हुँदैन, बाटोमा हिँड्न हुँदैन, गाडी ठोकिन्छ। यो 4 वर्ष भइसक्यो, यो 2 किलोमिटर बाटो पनि सरकार सक्षम भएको विद्युत पोल निकाल्नु पर्छ, अझै पोल निकालेको छैन। अनि जब यहाँ अहिले खानेपानी अहिले कुबेला नगरपालिकाले यस्तो गर्छ र यो ठेकेदारले पनि दोष दिँदैन, सरकारले पनि दिन्छ दोष। यो सरकार कमजोरी हो, ठेकेदार स्टिक गर्ने हो, ठेकेदारले गर्छ किन गर्दैन? त्यसो भएर सरकार कमजोरी छ, ठेकेदार दुनियाँ फेरि यहाँ समस्या त भनी साध्यै छैन। धुलो खोकी धुवाँ धुलो यहाँ बस्नु हुँदैन, घरमा कपडा जम्मै खत्तम छ, घर पखालामा दिँदैन, यस्तो हालत छ यहाँ, के भन्ने।
यो बाइपास सडक खण्ड गराउन थालेको नि धेरै समय भयो। अब यो एकदम काममा ढिलासुस्ती भएको हुनाले हामीले यहाँ दिनहुँ एकदम धुलो धुवाहरू खाएर बस्नुपर्ने, अनि यही यो पसलहरूमा बस्ने लगायत खाना पकाउने समस्या पनि, खाना पकाउने ठाउँमा समेत धुलो पुगेर सबै खानाहरूमा धुलो पर्ने, पसल पनि जति पुसे पनि त्यस्तै हुने। यसमा सडक विभागले चाहिँ अलिकति चासो नदेखाएको हो कि अथवा यो जनसाधारणमा पर्ने असरलाई वास्ता नगरेको कि जस्तो लागिराखेको छ। आज यो हाम्रो टोलबाट यहाँ डेलिगेसन पनि गएका थियौँ, हामीले गर्छौँ गर्छौँ भन्ने आश्वासन त दिनुभएको छ, तर त्यति साह्रो यहाँ वास्ता गरे चाहिँ देखिँदैन। यो सडक विभागको एकदम लापरवाही नै हो। यसरी अब बालबच्चादेखि बुढासम्ममा यस्तो धुलोले गर्दाखेरि एकदम स्वास्थ्यमा नकारात्मक असर परिराखेको छ। अब यो काम चाहिँ छिटोभन्दा छिटो गरिदिए हामीहरू आभारी हुने थियौँ।
यो त अहिले नेपालको रोगै हो। यो बढी धेरै भने तर नि अलि आफूलाई कता कता आफैले कस्तो कस्तो महसुस हुन्छ। यो सरकारको कमजोरी यो अहिले यो बाटोको ऊ मात्रै होइन, हेर्नुहोस् जहाँसुकै जुन जुन जग्गा जाम यो सरकारको कमजोरी, यो दुई तिहाई सरकारको कमजोरी हो। यो दुई तिहाई सरकारले उसले कमिसन खाने पैसा पाउने त्यो ठाउँमा चाहिँ अति नै उसमा गरिराखेको छ, ती सत्त गरेको छ। जब चाहिँ कमिसन नपाउने यताउता छ भने चाहिँ जनतालाई चाहिँ भुलाउने, टिभीमा भनिदिने, अब यो मिडियाहरूमा बेसी भनिदिने, बैन गरिदिने, ठुल्ठुला गफ गर्ने, जनतालाई चाहिँ नाङ्गो बनाउने, यो उदाङ्ग सरकार, यो सरकारको कमजोरी हो, यो अरू केही पनि होइन। आज हामी अघिल्लो गत चैतभन्दा अघिल्लो चैतमा यो बाटो सम्पन्न गर्ने भने बाइपास बाटो आजसम्म एउटा छेउ कतै केही भएको छैन। पानीका ताल हेर्नुहोस्, उता गएर चाहिँ उसमा अफिसतिर गएर हेर्ने भने कुनै अफिस चाहिँ उ छैन। यहाँ प्रचण्ड बाउछेरीले मढी बनाउँछु भनेको चिताउन्, आज मढीले चाहिँ पानी टल्किएको छ, पनि यही छ।
जस्तो कि स्थानीय सरकारले यसमा पनि ध्यान दिनुपर्ने कुरो हुन्छ, किनकि विकासको मूल आधार भनेको चाहिँ यो बाटो हो कि। जस्तै हामी त एउटा यात्रु हौँ होइन, यात्रा गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू आइपर्ने देखिएको छ। जस्तै यो भरतपुर यो नगरपालिकामा चाहिँ हामीले यस बाटोको समस्या कारणले चाहिँ विभिन्न दुर्घटना अनि घटनाहरू चाहिँ खेप्नु परेको छ, धेरै समस्या छ होइन।
यसको लागि चाहिँ स्थानीय सरकार जस्तै अब यहाँको महानगरपालिकाले चाहिँ एकचोटि यसमा चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यतिखेर भने हामी भरतपुर सडक डिभिजन कार्यालयमा उपस्थित भएका छौँ। हामी विशेष रूपमा चाहिँ हाकिम सरसँग कुराकानी गर्नको लागि चाहिँ यस कार्यालयमा आएका थियौँ र हाकिम साहब चाहिँ यतिखेर धादिङ जानुभएको रहेछ काम विशेष गर्दाखेरि र उहाँबाट चाहिँ इन्जिनियर साहबतर्फ देखाइयो। इन्जिनियर साहब पनि फिल्डतिर व्यस्त हुनुहुँदो रहेछ र त्यसै गरी इन्जिनियर साहबबाट पनि सब इन्जिनियरतर्फ देखाइसकेपछि यतिखेर चाहिँ हामी विष्णुप्रसाद लामिछाने जो भरतपुर बाइपास सडक खण्डलाई अहिले जसले हेरिराख्नु भएको छ उहाँसँग जोडेका छौँ। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
सर आरामै हुनुहुन्छ?
आरामै।
सर तपाईँसँग सुरुमा चाहिँ एउटा अनौठो खाले प्रश्न सोध्न मन लाग्छ। तपाईँ चाहिँ सर गुडेर हिँड्नुहुन्छ कि सर उडेर हिँड्नुहुन्छ?
गुडेरै हिँड्छु म पनि।
सर गुडेर हिँड्नुहुन्छ, तर सर तपाईँको जुन यो भरतपुर बाइपास सडक छ सर, पुरा तपाईँको लापरवाही हो कि के हो? तपाईँको एकदम जनताले शास्ति भोग्नु पारेको छ। तपाईँ पनि गुड्नुहुन्छ भनेदेखि त तपाईँले पनि त्यहाँ त हेरिराख्नु पर्ने हो, तपाईँले पनि वाच गर्नुपर्ने हो, तर यो विषयमा चाहिँ केही वास्ता व्यस्त केही छैन सर, के हो सर यो विषयमा चाहिँ?
वास्ता पास्ता भन्दा पनि अहिले अब लगत्तै वर्षा सकिएको छ। बर्खाको समयमा अब काम मर्मत गर्न पनि अलिक कठिनाइ नै भयो। पानी ठुलो मात्रामा पर्यो, अलिअलि मर्मत चाहिँ गऱ्यौँ, तैपनि सबै समाधान गर्न सकिएको छैन।
सर काम सर ढिलाइ सुस्ताइ भएको छ भने के सर? जस्तो तपाईँको अहिले जुन पुरानो प्रोजेक्ट होइन नयाँ प्रोजेक्ट परेको छ, जुन तपाईँको नयाँ सडक खण्ड जुन तपाईँको कति 12 मिटर होइन सर, 12 मिटर सडक जुन तपाईँको बन्न लागेको छ, त्यो काममा सर ढिला सुस्ती भएको कारणले गर्दाखेरि सर त्यहाँ तपाईँको ठेकदारले सर ठेकदारको लापरवाही हो कि तपाईँहरूले वास्ता नगर्नु भएको हो कि भन्न खोजेको कि सर?
होइन, अहिले अब सबैलाई थाहा छँदैछ, अहिले कोरोनाको कारणले पनि कामले त्यति तीव्रता लिन सकेको छैन। अनि विद्युतको पोलहरू सर्ने समस्या, वनको रुखहरूको समस्या थियो, त्यो अब वनको समस्या त समाधान भइसकेको छ। अब विद्युतको पनि अब 4-5वटा पोल छ। अब आउने शनिबार चाहिँ विद्युतले त्यसलाई पनि हटाइदिन्छु भनेर प्रतिबद्धता जाहेर गरिसकेको छ।
सर त्यो जुन सडकको जो जुन त्यो बिचमा जो खाल्टो छ, त्यो खाल्टो त्यो धुलोसँग सर त्यो बिजुलीको पोल र फेरि वनको सर के सरोकार त?
होइन, त्यो निर्माण कार्यलाई अगाडि बढाउन तीव्रता दिनलाई चाहिँ अब पुरै सेक्सन चाहिँ क्लियर थिएन, त्यही नै हो।
सर तपाईँको लगभग तपाईँको अहिले भनेपछि तपाईँको लगभग सडकको काममा चाहिँ विद्युतले र वनले चाहिँ यदि सपोर्ट गरेन भनेदेखि चाहिँ तपाईँको त्यो काम भनेको सर तपाईँको चाहिँ अब लगभग एक वर्ष पनि लम्किन सक्छ हो?
होइन, अब त समाधान वनको त समाधान नै भइसक्यो। अब विद्युतको 4-5वटा पोल बाँकी हो, त्यो पनि अब आउने अब पर्सि शनिबार चाहिँ त्यो पनि समाधान भइसक्छ। अनि काम पनि अहिले त चलिराखेको छ, काम तीव्र गतिमा चलिरहेको।
कहाँनिर सर तीव्र गति भन्नुभयो सरले, तीव्र गति भन्ने शब्द निकाल्नुभयो सर, तीव्र गतिमा सर कहाँनिर काम चलेको छ हामीलाई यस्तो देखाइदिनुहोस् न, हामीले देखेनौँ सर।
हाम्रो विशाल चोकदेखि हाम्रो सडक खानेपानीको अफिससम्म बेस तयार भइसकेको छ। र अनि मालपो चोक एरियामा चाहिँ अब पहिला तयार भइसकेको थियो, बर्खाको समयले गर्दाखेरि त्यसलाई पिच गर्न सकिएन र अहिले खाल्टाखुल्टी छ, त्यसलाई पनि अब मर्मत गरेर काम अगाडि बढाउँदैछौँ। अनि तल त्यो हाम्रो साझा पम्प अगाडि पनि बेस तयार भइसकेको छ। बाँकी खण्डमा चाहिँ सब बेसको काम गर्नुपर्ने, बल त्यही विद्युतको पोल को कारणले काम गर्न सकिएको छैन। अब पर्सि शनिबार चाहिँ त्यो पोल सर्छ अनि त्यो पनि त्यो सेक्सन पनि तयार हुन्छ। अनि अर्को त्यहाँभन्दा बाहेकको खण्डमा चाहिँ नयाँ ठेक्का लागिसकेको छ, त्यसको चाहिँ अहिले सर्वे गर्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ। अहिले उता आप्टारीबाट यता सर्वे गर्दै आइराख्नु भएको छ हाम्रो सर्वेयरहरूले।
सर विशेष रूपमा चाहिँ सरकारी कर्मचारीले सर भन्ने शब्द नै सर तपाईँले प्रयोग गर्नुभयो कि यस्तो काम भइरहेको छ, यस्तो यस्तो हुन छ, त्यसपछि गएर तपाईँको अनि त्यसले सपोर्ट गरेको छैन, त्यसले गर्दाखेरि काम गर्न पाएको छैन भन्ने शब्द सर प्रत्येक आफ्नो गल्ती चाहिँ सर नदेख्ने, आफ्नो सर गल्तीलाई चाहिँ सर ढाकछोप गर्न खोज्ने, तर अरू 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 सर अरूमाथि चाहिँ प्रश्न के अरे उङ्ला उठाउने, तर सर चारवटा उङ्ला सर आफूमाथि पनि सर फर्केको हुन्छ भने तपाईँलाई पनि थाहा छ सर होइन? तर मैले सर प्रश्न राखेको छु त जुन तपाईँको त्यहाँ धुलो सर उडिरहेको छ, खाल्टाखुल्टी छ सर, त रातिमा सर हिँड्न सर एकदम गाह्रो हुन्छ सर, त एकदम हिँड्नलाई सर तपाईँको पुरै सिसामा सर धुलो सर हिँड्न पनि एकदम गाह्रो हुन्छ, सवारी साधन हिँड्न धेरै गाह्रो भएको छ, तपाईँको त्यही माथि सर एक्सिडेन्ट हुने डर हुन्छ सर। त्यसपछि अनि जनताले सर गुनासो गर्नुभएको छ के अरे तपाईँको घरभित्र सर खाना पकाउने बेलामा पनि गएर धुलो टाँसिन्छ, तपाईँको पुरै पसलभरि धुलै धुलो छ, कपडा गएर धुलो टाँसिन्छ, धुलोले पनि एकदम प्रभाव पारेको छ। किन सर तपाईँको 6 महिनाबाट सर काम सुरु भएको, लगभग 6 महिनाभन्दा पनि सर बढी भइसक्यो, तर पनि ढिलासुस्ती त भएको छ। तर अब कोरोनाले गर्दाखेरि भाग्यवश यो कोरोनाले गर्दाखेरि तपाईँको काममा ढिलो भए पनि कोरोनाको समस्या देखाउन तपाईँलाई जे होस् आनन्द भएको छ सर। अब सर त्यो काम चाहिँ धेरै कुरा गर्नुभन्दा पनि तपाईँले सर भन्ने नै अब यही नै हो, यस्तो यस्तो काम हुन बाँकी छ, यस्तो यस्तो भन्न बाँकी नै छ सर। त्यो काम चाहिँ अब चाहिँ कहिलेसम्म टुङ्गो लाग्ला सर? त्यो कामलाई टुङ्गो लाग्ने टाइम चाहिँ कति लाग्ला अब?
यो अब पहिलो प्याकेजको ठेकदारको चाहिँ अब दसैँ अगाडि पिच सम्पन्न भइसक्छ।
हजुर,
अब दोस्रोको चाहिँ अब भर्खरै सुरु भएको छ, ठेक्का लागेको छ। अब त्यसको पनि अब लगत्तै काम सुरु हुन्छ।
भन्नाले बाइपास रोडमा, बाइपास जुन रोड छ रोडमा चाहिँ दसैँ अगाडि चाहिँ तपाईँको पिच चाहिँ सर्लक्कै हुन्छ, खाल्टा खल्टी कहीँ पनि रहन्न होइन
विशाल चोकसम्मको सेक्सन, पारस बस पार्कदेखि विशाल चोकसम्मको सेक्सन अहिले जुन पिच गरिएको छ त्यही लाइन
सर? बढी समस्या नै सर भनेको सर विशाल चोकबाट पारस बस पार्कसम्मकै सडकमा हो सर बढी समस्या छ, खाल्टा खुल्टी धुलो भनेको त्यहीँ हो। भनेपछि त्यहाँ चाहिँ दसैँ अगाडि चाहिँ जस तपाईँ सर ढुक्कसँग भन्नुभएको छ नि तपाईँले चाहिँ त्यहाँ दसैँ अगाडि चाहिँ काम सम्पन्न हुन्छ भनेर।
सम्पन्न हुन्छ दसैँ अगाडि त्यहाँ विशाल चोकसम्म चाहिँ।
यदि सर काम सम्पन्न भएन भनेदेखि चाहिँ लगभग केही हुन्छ कि फेरि तपाईँको दसैँपछि नै?
होइन, दसैँ अगाडि नै सम्पन्न हुन्छ, त्यो पिच हुन्छ त्यहाँसम्म।
दसैँसम्म चाहिँ धुलोलाई सहदिन पऱ्यो, दसैँसम्म धुलो सहेर खाल्टाखुल्टीलाई सहन पऱ्यो, दसैँपछि चाहिँ जस विशाल चोकबाट बाइपास के अरे पारस बस पार्कसम्म चाहिँ हामी सर हिँड्न सकिन्छ दसैँपछि चाहिँ होइन?
सकिन्छ, ढुक्क भए हुन्छ त्यसमा चाहिँ।
भनेपछि जनताले चाहिँ दसैँसम्म चाहिँ धुलोलाई सहेर बस्न पऱ्यो।
धेरै दिन पनि सहनु नपर्ला सायद। अब प्राइम गरिसकेपछि चाहिँ धुलो चाहिँ अब नियन्त्रणमा हुन्छ। अहिले अब 2-4 दिन चाहिँ एकदम कष्ट नै हुन्छ। अब पानी चाहिँ हालिराखेका छौँ अलिअलि। अब त्यो यस्तो अब गर्मीको बेला छ, पानी हाल्यो, हालेर अर्को ठाउँमा पुग्न नपाउँदै त्यहाँ धुलो भइसक्छ। त्यो चाहिँ समस्या छ अहिले।
सरले भन्न खोज्नु भएको चाहिँ अब अलि दिनसम्म जे होस् धुलो सहेर बसिदिनुहोस्। अब जस्ट सर काम त सर हरेक ठाउँमा भएको हुन्छ, तर सर हरेक काममा सर कामको सर गर्ने नयाँ नयाँ तरिका हुन्छ, नयाँ नयाँ मोड हुन्छ, नयाँ नयाँ मोडबाट काम गरिन्छ। त्यहाँ सर तपाईँको धुलो उठ्छ भने सर त्यहाँ तपाईँको एन्ड टाइम सर त्यहाँ तपाईँको ट्याङ्कर सर युज गरिराखिन्छ, 24 घन्टा युज गरिन्छ धुलो उड्न नदिनको लागि। सर तपाईँले चाहिँ चासो नदेखाउनु भएको हो कि के हो सर यो विषयमा?
होइन, बेसमा जस्तो पानी हालिसकेपछि त्यो भित्र त पानी छिर्दैन, मोइस्चर माथि सर माथि बग्ने मात्रै हो होइन। अनि त्यो कारणले अब पानी कि कन्टिन्यू हालेको हालै गर्नु पर्यो। अब पानी हालेर
सर अब सर हाल्न पऱ्यो नि त कन्टिन्यू सर, तपाईँको जनताले सर तपाईँको शास्ति भोगिरहेका छन्, जनता सर तपाईँको खाना सर राम्रोसँग खाना पाएका छैनन्, घरभित्र सर पुरै धुलो उडेको छ, तपाईँको हिँड्दा पनि समस्या परेको छ भने सर त्यहाँ त 24 घन्टा बसेर भए पनि पानी हाल्न पऱ्यो नि त काम सम्पन्न नभएसम्म त।
घन्टा पनि अब पानी हालिराख्ने पनि अब त्यति हुँदैन। अब जस टाइम टाइममा दिनको एक दुई पटक चाहिँ हाल्छौँ हामीले होइन।
होइन सर, तपाईँको फेरि सर पुरै सडकमा पनि पानी हाल्न पर्दैन, तपाईँको एउटा पानी हाल्न भनेको सर एउटा विशाल चोकमा पानी हाल्न पर्ने र मालपोतमा मात्रै सर पानी बढी हाल्नु पर्ने भनेको त्यहाँ बाहेक सर अन्त छैन सर। भनेपछि तपाईँ दुई ठाउँमा चाहिँ सर पानी हाल्न सकिन्न सर?
हामीले भर्खरै गरेको बेसमा पनि अब आजसम्म मोइस्चर छ, भोलिबाट धुलो उड्न थाल्छ त्यो सेक्सनमा पनि।
हजुर होइन सर,
त्यो प्राइम नगरुन्जेलसम्म समाधान समस्या हुन्छ। प्राइम अब हामीले गरिसकेपछि चाहिँ अनि कम हुन्छ, त्यसपछि त पिच भइहाल्छ, दसैँ अगाडि पिच भइसक्छ त्यो चाहिँ।
त्यो सर चाहिँ सरले चाहिँ ढुक्कसँग भन्नुभएको छ दसैँ अगाडि चाहिँ पिच हुन्छ। यदि दसैँ अगाडि पिच भएन भनेदेखि सरसँग फेरि हामी प्रश्न गर्नको लागि चाहिँ दसैँपछि आउँछौँ सर, है त। सर यो थियो सर यो थियो पहिलो विषय। अब सर अब दोस्रो विषयतर्फ म उठाउन गर्न चाहन्छु सर। दोस्रो विषयमा चाहिँ हामीले जब तपाईँको भरतपुर गएको हप्ता सर जब पानी एकदम 3-4 दिनसम्म पानी परेको थियो त्यो बेलामा सर भरतपुर डुबानमा परेको तपाईँ थाहा अवगत नै होला, तपाईँको कार्यालय पनि डुबानमा परेको छ
हाम्रो कार्यालय पनि डुबानमै थियो।
सर। अनि यो विषयमा चाहिँ हामी चाहिँ महानगरका प्रवक्ता तपाईँको जनप्रतिनिधिसँग चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ उहाँले चाहिँ तपाईँको ठाडै सडक डिभिजनलाई देखाउनु भयो। किन देखाउनु भयो? तपाईँको जुन सडक छ सडकको साइडमा जुन तपाईँको नाला छ 2 मिटरको नालालाई घटाएर 1.5 फुटको बनाइयो, त्यसपछि तपाईँको अनि पानी थेग्न नसकेपछि त्यो पानी चाहिँ तपाईँको पुरै भरतपुरमा छरेको भन्ने कुरा भएको छ। यो विषयमा के हो सर यो चाहिँ?
त्यो हाम्रो नाला हामीले सडकको पानीलाई चाहिँ डिस्पोजल गर्न मात्रै हो। अब साइड साइडको पानी कलेक्सन गरेर त्यो चाहिँ ढल निकासको कामतिर पर्छ, त्यो हाम्रो कार्यक्षेत्र नै पर्दैन। हामीले भनेको सडकमा परेको पानीलाई चाहिँ सुरक्षित साथ सम्बन्धित आउटलेटमा पठाउने हो। त्यो हाम्रो त्यसको लागि चाहिँ हाम्रो डिजाइन पर्याप्त छ।
सर, तपाईँको जनप्रतिनिधिहरूले तपाईँको सर्लक्कै तपाईँको सडक डिभिजनलाई दोष पारे। तपाईँको सर पोहोरको खण्डमा हामीले तपाईँको सम्प्रेषण गरेका थियौँ। सर्लक्कै तपाईँको सर तपाईँको सडक डिभिजनको लापरवाहीले गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने कुरा भएको छ सर। भनेपछि तपाईँले चाहिँ यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ त नि?
त्यो उहाँहरूको कुरा हो, म खण्डन गर्न चाहन्न त्यो विषयमा।
तपाईँबाट लापरवाही भएको हो त भन्ने तपाईँले भनेपछि तपाईँको खण्डन गर्न चाहनु भन्नु भनेदेखि तपाईँले त स्वीकार्नु भयो नि त,
होइन, स्वीकारेको होइन। हाम्रो नालीको पर्पोज भनेकै हाम्रो सडकमा भएको पानी, आकाशबाट परेको पानीलाई चाहिँ आउटलेटसम्म पुर्याउने मात्रै हो हाम्रो नालीको पर्पोज भनेको।
अरू चाहिँ तपाईँहरूले हेर्ने होइन।
हामीले अब ढलको पानीको अरूको व्यवस्थापन भनेको अब ढल निकास विभाग छ, अब महानगर छ, उहाँहरूको दायित्वभित्र पर्ने कुरा हो।
सर, यहाँको समयको लागि सर धन्यवाद। फेरि पनि केही पऱ्यो भनेदेखि चाहिँ अब दसैँ अगाडि काम सम्पन्न भयो भनेदेखि चाहिँ सर भयो होइन, तपाईँको दसैँपछि चाहिँ अब दसैँपछि पनि अब काम सम्पन्न भएन भनेदेखि फेरि तपाईँ हामीसँग सर तपाईँ फेरि दसैँपछि नै बस्नुपर्ने हुन्छ। सर, यो बिचमा चाहिँ फेरि पनि केही प्रश्नहरू आइहाल्यो भनेदेखि केही सोधपुछ गर्न पऱ्यो भनेदेखि तपाईँसँग फेरि हामी पनि समय माग्नेछौँ है त।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार, आजको दोस्रो रिपोर्ट। दर्शकवृन्द, चितवन मेडिकल सिटी भनिने यहाँको भरतपुर महानगरपालिका अन्तर्गत रहेको चितवन मेडिकल कलेजमा जताउन आएकी एक 19 वर्षीय युवतीमाथि यहाँका चिकित्सकले यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। तर यो घटनालाई चाहिँ हस्पिटल प्रशासनले चाहिँ भित्र भित्र मिलाएको भनेर कुरा आइसकेपछि चाहिँ यसको वास्तविकता आखिर के हो भनेर बुझ्नको लागि चाहिँ यतिखेर हामी हस्पिटलमा उपस्थित भएका छौँ। विशेष रूपमा यसरी यौन दुर्व्यवहार जस्ता क्रियाकलापलाई, यस्ता घटनालाई एक आपसमा भित्रभित्र मिलाउँदाखेरि यसले कस्तो मोड लिन्छ भनेर बझाङको त्यो घटनालाई हेर्न सकिन्छ। र अहिले चाहिँ हामी हस्पिटल प्रशासनसँग, चितवन मेडिकल कलेजका प्रशासनसँग चाहिँ कुराकानी गर्ने क्रममा छौँ। यसको वास्तविकता के हो र यो घटनालाई चाहिँ किन आपसी समझदारी गरेर मिलाइयो, किनकि दोषीलाई कारवाही गर्ने ठाउँमा यसरी घटनालाई आपसी समझदारी गरेर मिलाउँदाखेरि ती चिकित्सकले फेरि पनि अर्को घटना दोहोऱ्याउलान् भनेर हामी ढुक्कसँग बस्न सक्दैनौँ। र यो विषयमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ हामी हस्पिटल प्रशासनसँग जोडिने क्रममा छौँ।
चितवन मेडिकल कलेजमा कार्यरत एक स्वास्थ्यकर्मीले बिरामीमाथि यौन शोषण गरेका छन्। मंगलबार घाँटीको उपचार गराउन ओपीडीमा गएकी एक महिलालाई यौन दुर्व्यवहार गरेको उनको परिवारले आरोप लगाएको छ। अस्पतालका अडियोलोजिस्ट जयलाल प्रसाद यादवले मसाज गर्नुपर्ने भन्दै काखमा राखी गोप्य अङ्गमा चिमोटेको बिरामीको आरोप छ। बिरामीले त्यसको प्रतिकार गरी आफन्तलाई बताएपछि यो विषयमा अस्पतालमा छलफल समेत भएको थियो। छलफलका क्रममा यादवले बिरामीसँग खुट्टा ढोगेर माफी मागेको भिडियो समेत छ। अस्पतालका अपरेसन म्यानेजर पारस अधिकारीले यस विषयमा अस्पतालले अध्ययन गरिरहेको बताए। हामीले पीडितको कुरा सुन्यौं, उनले भने थप अध्ययन गर्न बाँकी छ। पीडितहरूले बिहिबार पनि अस्पतालले छलफलमा बोलाएको बताएको छ। यस विषयमा प्रहरीमा भने पीडितले उजुरी गरेका छैनन्। यो भिडियोमा आरोपित यादवले पीडितको खुट्टा छोएको प्रष्ट देखिन्छ।
हेलो सिस्टर बोलाउनु त।
दाईहरू दिदीहरूलाई बाहिरै बस्नु त्यो बाहिर मात्रै भयो, यस्तै हुनपर्ने, यस्तै पिटेर होइन कि शारीरिक रूपमा पिटेर केही पनि
सुन, त्यो ट्रपिकल वार्डमा अहिले बेड छैन भनेर भर्खर एउटा पेसेन्टले तल पठाइदिनु भएको छ। त्यो ट्रपिकल वार्डमा एउटा केस छ, एडमिट गरिदिएको बेडलाई बेड छैन भनेर तल पठाइयो अरे।
होइन, सिकित्सक होइन। गल्ती गरिसकेपछि ढोक्छ,
सुन न, त्यहाँ वार्डमा फोन गरेर यो ट्रपिकलमा भएन भने उता काउन्टरमा के बेड छैन भनेर पेसेन्ट पठाइदियो।
कालो मसला ल्याएर धक्का ल्याउने कि त
केटाहरूलाई समातेर
त्यहाँ ट्रपिकलमा फोन गरेर
नत्र यहाँ केटी चाहिँ हुन्छ होइन, हाम्रो
के अरे
यदि त्यो बेड छैन भने त्यहाँको इन्चार्जले उता नेफ्रोमा त बेड छ, त्यो त मिलाइदिनु पऱ्यो नि त।
इज्जत फिर्ता आउँदैन, यसको पनि फिर्ता नआओस्, त्यस्तो हिसाबले काम गर्नु पऱ्यो क्या। अब
अब त्यही त होइन, उहाँहरूले त हिजै भनिसक्नु भएको छ, लाइसेन्स छैन भनेर
त्यहाँ भनिहाल्नु त अनि।
दल्नेलाई यत्तिकै क्षमा त हुँदैन,
हिजै भन्नुभयो होइन नि,
ल ल।
यत्तिको नर्मल
हिजै भन्यो त्यो कुरा चाहिँ। त्यो अनुसार अनि केटाहरूलाई लाइसेन्स
त फेरि
नर्मल माफी मागेर मात्रै हुँदैन ल, नर्मल माफी मागेर मात्रै हुँदैन
त्यो मैले त्यो केटाहरूलाई लाइसेन्स यताउति अब भन्नु न
के गर्नु पऱ्यो
होइन। दल्ने हो, कालो मसला दलेर कुदाउने कि
केटाहरूलाई लाइसेन्स हान्ने हो कि भन्नु त्यो भनेर अनि कालो मसला त्यो 4 बजे कुरेर मात्र भयो, अहिले सम्भव भएन, 4 बजे कुर्नु पऱ्यो, भत्ता अनि बल्ल समातेर लिएर जानु पऱ्यो। कालो मसलाको कुरा छ नि तिमीहरूको, त्यो कि 4 बजीसम्म कुर्न पऱ्यो। अब उसको कतिखेर बिदा हुन्छ त्यो अनुसार बल्ल समातेर लिएर जानु पऱ्यो।
त भागिहाल्छ नि। अब
त्यसरी बिदा बिदा भएर टाइम कुर्ने नै हुँदैन त।
त्यसो अहिले बिदा
अब यहाँबाट भर्खर निकाल्ने हो, लाने हो, दल्ने हो, कुदाउने हो, त्यस्तो कुरै हुँदैन।
ओके।
पिटाइ होइन कि, पिटाइले होइन, अब के छलफल गर्नुहुन्छ, मान्छे आउने हुन्छ भने
4 बजे आउँदै हुनुहुन्छ होला सर।
साहबलाई पनि सोधिदिनु होला,
हजुर।
तपाईँलाई पनि सोधिदिनु होला।
हजुर, हेलो, ए
एउटा मैले देखेँ हामी आफैले म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढेको
किन भन्नु भएन प्रताप दाले?
मैले त्यही
भए पनि हुन्छ क्या, त्यसमा कुनै छैन।
प्रताप दाले किन भन्नु भएन भन्नु त? यहाँ
हजुर जस्तो दिग्गज, अब त्यत्रो वर्ष हजुरले स्वास्थ्य क्षेत्रमा काम गरेर रजिस्ट्रार लेभलको मान्छे, हजुर रजिस्ट्रार भइसकेको मान्छे, अब हजुरले त्यो एउटा
प्रताप दाले फोन गर्नु भयो भने तपाईँलाई
त्यही भएर हस्पिटलबाट के हुन्छ त्यही अनुसार
के छ सजेसन्स
कुरा गर्नु म दिउँ फोन।
जाँदाखेरि केही गरेर अगाडि बढ्न सकिएला।
त्यही मात्रै
प्रताप सर, सरोज दाइ।
हेलो, धन्यवाद हो। हजुर हजुर, ठिक छ, मैले गर्छु भाइ, केही छैन। म पनि गोर्खाली, उनी पनि गोर्खाली, सबैजना त्यही हो, त्यो भएर टेन्सन
होइन, त्यस्तो प्रक्रियाहरू अरू छ।
ल
हुन्छ।
ल,
अफिसियल कुरो त्यहाँ सरहरूले गर्नुहुन्छ फेरि, बाहिर घुमेर गरेर अर्थ पनि भएन, अरू काम पनि छ, त्यसलाई रोक्नु पनि मिलेन।
त्यही त्यही त
फेरि अहिले फेरि कोभिडको मिटिङ पनि छ, फेरि तपाईँलाई गाह्रो हुन्छ, फेरि एउटै कुरा लिएर आउनु पनि मिलेन होइन।
मिलेन मिलेन।
मैले त्यो
सरले अफिसियल कुरा गरेर जानकारी दिनुहुन्छ, तपाईँको आफ्नो कुरा त आफ्नो ठाउँमा छ।
मैले आफूले अफिसियल वेबाट के गर्ने म हजुर जानकारी दिइहाल्छु, त्यो सबै जानकारी भइहाल्छ।
होइन, अब होइन होइन, ठिक छ, ठिक छ डाक्टर साहब।
लोकलै छ सबैजना, होइन? अफिसियल के गर्न सक्छु भन्ने कुरो।
चाहिँ अब दुईवटा कुरो हो। अब यो चाहिँ यसलाई अब हामी तपाईँको विषयलाई मैले अलिअलि व्यक्त त गरिसकेँ है।
हजुर।
मैले सम्बन्धित निकायसँग राम्रै कुराकानी गर्न सक्छु यस्तो केसबाट। भोलि यहाँ चाहिँ महिला अधिकार कर्मीले थाहा पायो भनेदेखि यहाँ अर्को आतङ्कित हुन्छ, हामीलाई त्यो डर छ क्या। कहिले कहिले यस्तो चाहिँ म्यानेजमेन्ट चाहिँ के भने आफ्नो बियोन्ड the control हुन्छ है। यो लिङ्गरिङ नगरौँ भन्ने चाहिँ हो। तर साहब तपाईँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्, नम्बर वान। नम्बर टू चाहिँ के हो भनेदेखि सिएमसीको इमेजलाई बचाउनको लागि चाहिँ अब चाहिँ यो अब मैले यसलाई धेरै लामो कुरा गर्नुभन्दा पनि यो एउटा सर्टन इथिक्समा चाहिँ बसेर काम गर्नुपर्छ। अब यहाँ त कस्तो हुन्छ भने अब मैले भोगिरहेको कुरो चाहिँ के भनेदेखि अब अहिले मान्छे चाहिँ अब चाहिँ मर्ने भने हस्पिटलमा आएर अनि हस्पिटलमा मरेपछि अनि त्यहाँबाट डाक्टरले माऱ्यो भनेर चाहिँ पेसेन्ट पार्टी।
खुट्टा खुट्टा छोएर।
बहिनी हो नि, म त।
यौन दुर्व्यवहारको कुरा थियो नि चिकित्सकमाथिको।
त्यो बारेमा मलाई थाहा छैन, त्यो बारेमा मलाई थाहा छैन है, के हो कसो मलाई थाहा छैन।
हजुर
तिमीलाई थाहा छ?
सर,
तिमीलाई थाहा छ कि?
के हो सर तपाईँको यो अस्ति यौन दुर्व्यवहारको कुरा थियो नि चिकित्सकमाथि यौन दुर्व्यवहारको कुरा, हजुर, त्यो विषयमा यसो के तपाईँलाई थाहा छैन त?
मलाई थाहा हुँदैन।
सर तपाईँको बकाइदा तपाईँको के अरे त्यो भिडियो बाहिर लिक भएको छ, प्रशासनमा कुरा मिलाएको कुरा भएको तपाईँलाई थाहा छैन भन्नुहुन्छ।
होइन, त्यहाँ भयो। अब डाक्टर साहबले छैन, डाक्टर साहब रिजाइन भन्नु खोज्नुभयो। अब हाजिरहरू सबै बोल्न
सबै आइसोलेसन सब जो बसेको छ आइसोलेसन बसेकै हो,
पोजिटिभ हुन्छ।
त्यो होइन सर तपाईँको होइन सर, त्यो विषयमा यसो बोल्दैन के भयो बोल्नु थाहा छ तपाईँलाई?
हामीलाई थाहा हुनु पऱ्यो नि त, थाहा भएन बोल्यो।
सर तपाईँको हस्पिटल प्रशासनमा कुराकानी गरेको थाहा छ?
हामीलाई थाहा छैन भाइ, सफा कुरो क्लियर कुरो, त्यो बारेमा हामीलाई थाहा छैन।
त्यो तपाईँको त्यो सर त्यो चिकित्सक सर चिकित्सक तपाईँको चिकित्सकको नाम पनि म भनिदिन्छु, पर्खनुहोस् है, नाम पनि लिइरहेको छु।
सुन्नु,
जयलाल सर यस्तै के छ चिकित्सकको खुट्टा ढोगेर माफी मागेको छ प्रशासनभित्रै।
त्यो सुन्नु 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 न, एउटा कुरा के भन्दा त्यो बारेमा हामीलाई थाहा छैन। जो सरले जे गर्नुभयो जे गर्नु, अब मान्छे छैन अहिले यहाँ है, रिजाइन दिएर गइसक्यो, उसलाई उसले हामीले त्यो इन्टरभ्यू गरिसकेको हो भन्ने कुरो मैले सुने। अब हामीलाई त्यो बारेमा सरोकार नभएको भएर हामीलाई चाहिँ त्यो बारेमा केही पनि जानकारी छैन। सरहरू सबै जसले जे गर्नु जहाँ गर्नुभयो त्यो जहाँ जहाँ जो जो देख्नुभयो त्यो सबै अहिले आइसोलेसनमै हो सबै।
सर हाम्रो जयलाल प्रसाद यादव हुनुहुन्छ,
त्यसले गर्दाखेरि हामीलाई त्यो बारेमा थाहा नभएको भएर, थाहा नभएको हुनु न अहिले रिजाइन दिइसक्नु अब कहाँ हुन्छ, हाम्रो सम्बन्धमा पनि हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? भनेपछि यो घटना भइसकेपछि रिजाइन दिनुभयो नि उहाँले।
त्योभन्दा अगाडि नै हामीले उहाँलाई टर्मिनेट गरिसकेको हो उहाँलाई त्यो।
सो भनेपछि सर यो विषयमा चाहिँ हामी कोसँग बुझ्न सक्छौँ त केही कुराकानीहरू?
अनि त्यो त कसलाई भनिदिने अब हामी सबै सर आइसोलेसन बस्नुभएको छ, सरहरू हो होइन। अब सर आइसोलेसन बसेको भएर उहाँले पनि कुरा गर्नुभयो है भन्ने सुने मैले। अब किनभने हामी म बिदामा अल्टरनेट गरेर आउने मान्छे हो, कहिले कहिले आउँछ, हामी अल्टरनेट अल्टरनेट गरेर आउँछौँ। सरहरू बिदामा बसेको भएर हामी चाहिँ अहिले आएको हो, त्यही भएर हामीलाई त्यो बारेमा त्यति थाहा हुँदैन।
सर जयलाल प्रसाद यादवको नम्बर पाउन सकिन्छ हामीले? हामी हामीसँग कुरा गर्नुपर्छ नि त।
होइन, मसँग छैन, अब त्यो जयलाल यादवसँग छैन नम्बर, कसैसँग छैन। उहाँले कोसँग के गर्नु व्यक्ति नम्बर थाहा पनि छैन के बारेमा थाहा नभएको कुरोलाई अहिले अब खासै बोल्नु पनि भएन, मिलेन। त्यसले गर्दाखेरि अब म पनि अल्टरनेट गरेर आएको मान्छे उहाँहरू आइसोलेसन व्यक्ति आइसोलेसन जानुभयो, आइसोलेसन गइसकेपछि अब सघाउनु पर्छ, कोही न कोही बस्नुपर्छ, त्यो हिसाबले हामी चाहिँ त्यो लागेर पनि उहाँसँग आएको किनभने हामी अल्टरनेट भएको त्यो कारणले यो बारेमा हामीलाई त्यो कुरा पनि जानकारी
सर थाहा छ तपाईँलाई, थाहा छ, तर तपाईँहरू चाहिँ बोल्न चाहनु भएन भन्ने कुरा होस् होइन। किनकि तपाईँको अब हस्पिटलले भित्रभित्र कुरा मिलाइसकेपछि अब हस्पिटल बोल्न त बोल्दैन यत्तिकै, अब बोल्नलाई चाहिँ
जस्तै हो। मैले भने यति हो। अहिले त्यो बारेमा
जयलाल यादव चाहिँ अहिले उहाँको घर चाहिँ कहाँ छ सर?
जानकारी भएन कि हामीले चाहिँ तपाईँले भनिहाल्यो, हामीले पहिला नै टर्मिनेट गरेको हो होइन, उहाँलाई चाहिँ टर्मिनेट गरिसकेका भएर हामीले त्यो पछिल्लो दिन चाहिँ कुरो मिलाउनलाई मात्र आएको हो, त्यति मात्रै हो, अरू केही पनि होइन।
सर हजुरको नाम चाहिँ के छ?
किन
नाम भनिदिनु के भन्छ नि त, नाम भनिदिनुहोस् न
मलाई त नामसाम भन्नु छैन सर, मलाई यो बारेमा के बोल्नु पनि छैन, म नामै भन्नु। अब सम्बन्धित व्यक्तिसँग गएर कुरा गर्नु त अब हामी अल्टरनेटमा आएको मान्छे हामीले थाहा
सर। देखाइदिनु न, सम्बन्धित व्यक्ति देखाइदिनु न, हामीले देखाइदिनु न।
सबै क्वारेन्टाइनमा हुन्छ कि आइसोलेसन हुन्छ,
भनिदिइहाल्छ, आइसोलेसन हुनुहुन्छ, आइसोलेसन अघि नै भनिरहेको छ नि त, हामी आइसोलेसन हुनुहुन्छ, त्यही भएर हामी अल्टरनेटमा हामी
आइसोलेसनमा हुन्छ।
को हुन्छ सम्बन्धित, को हुन्छ, नाम चाहिँ होला नि त उहाँको।
आएको कि उहाँ बसेको
उहाँको यहाँको अस्पताल प्रमुख, अस्पताल निर्देशक सबै क्वारेन्टाइनमा हुन्छ कि।
त्यो कारणले हो। हामी त्यो तपाईँलाई त्यो।
त्यो भनेपछि यो विषयमा चाहिँ पछि फेरि कुराकानी गर्छौँ है त। र दर्शकवृन्द, हामी चाहिँ यो विषयमा कुराकानी गर्नको लागि चाहिँ यतिखेर हस्पिटल प्रशासनसँग जोडिने प्रयास गरेका थियौँ। हामी उहाँसँग कुराकानी गर्नको लागि चाहिँ हामीहरू उहाँसँग गएर भेटेका थियौँ, तर उहाँहरूले चाहिँ केही पनि बोल्न मान्नु भएन, हामीलाई केही पनि थाहा छैन भनेर उहाँहरू पन्छिन खोज्नुभयो। र विशेष रूपमा पीडक भइने जयलाल प्रसाद यादव चाहिँ अहिले चाहिँ रिजाइन दिएर गइसक्नुभयो भनेर चाहिँ हस्पिटल प्रशासनले हामीलाई जनाएको छ। तर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो यस्तो घटना यहाँ घटेको छैन, हामीलाई केही पनि थाहा छैन, यो घटना घटेको भएदेखि हामीलाई थाहा हुन्थ्यो भनेर भन्नुभएको छ। तर यो घटनाको यथार्थ तपाईँहरूको माझमा आइसकेको छ। लगभग यो घटनाको अलिकति केही भिडियोहरू जुन खुट्टा ढोगेको छ, प्रशासनमा बसेछ, जुन खुट्टा ढोगिएको छ त्यो खुट्टा ढोगिएको भिडियो सार्वजनिक भइसकेको छ, सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइसकेको छ। र यो विषयमा चाहिँ कुराकानी आइसकेपछि हामी यसको थप कुराकानी बुझ्नको लागि चाहिँ यतिखेर हामी आएका थियौँ, तर यहाँहरूले केही बोल्न चाहनु भएको छैन। र यो विषयमा चाहिँ हामी फेरि पनि के गर्नुपर्ने हुन्छ भनेर यसको निरन्तर फलोअप हामी गरिरहनेछौँ।